हेलो दर्शन नमस्कार। आज चाहिँ हामी सभा पोखरीको यात्रातिर अगाडि बढिराखेका छौँ। सभा पोखरीको यात्रा केही दिन, 7-8 दिनको यात्रा र हजुरहरूलाई यो सङ्खुवासभाको सभा पोखरीको पोखरी अनि अन्य भ्युजहरू हजुरहरूलाई भिडियो मार्फत देखाउने छौँ। हेलो गाइसहरू, दर्शन नमस्कार। अहिले हामी चाहिँ गाउँबाट अलि धेरै माथि टाढो उक्लिसकेका छौँ। जुन यात्राको क्रममा हामी अगाडि बढिराखेका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ, यस्तो राम्रो ठाउँमा पुगेका छौँ। यो चाहिँ हाम्रो साथीहरूको गोठ खर्का हो। यस्तो मैदान ठाउँ छ। यो चाहिँ रायोबारी मूल खर्का भनेर चिनिन्छ। यहाँ पर चाहिँ एकजना हाम्रो तामाङ बाबैको गोठ हो। यहाँ आज चाहिँ हुनुहुन्न रहेछ। अब अहिले केही बेर पछि आउनुहुन्छ होला। ल है साथीहरू, हामी चाहिँ अब चाहिँ यहाँदेखि हाम्रो जाने बाटो चाहिँ यहाँदेखि उकालो हो। यहाँदेखि धेरै माथि पुगेपछि चाहिँ आजको हाम्रो वासस्थान पुग्नेछौँ र हाम्रो यात्रा चाहिँ निरन्तर छ। एकदम रमाइलो ठाउँहरू छ। हामी उकालोको बाटो कठिनाइको साथ पनि हामी भारी बोकेर पनि रमाइलोको साथै अगाडि बढिराखेका छौँ। हाम्रो एकदम मौसमले पनि साथ दिइराखेको छ अहिलेसम्म चाहिँ। अलि माथि चाहिँ हुस्सु र कुहिरो लागिरहेछ। हजुरहरूले नि प्रष्ट देख्न सक्नुहुनेछ हुस्सु र कुहिरो। ल, अब आजको यात्रा लगभग लगभग हाम्रो अन्त्य भइसकेको छ। अब हामी 1-1.5 घन्टामा चाहिँ आजको वासस्थान पुग्नेछौँ।
आहा, वनमा फुल्यो फुलै फुला, बास्ना चल्यो मनैमा। वनमा फुल्यो फुलै फुला, बास्ना चल्यो मनैमा। हाँसु हाँसु लाग्न थाल्यो।
हेलो दर्शन नमस्कार, सेवा शुभ बिहानी। आज चाहिँ हामी दोस्रो दिन हामी यहाँ आइपुगेका छौँ। यो गोठमा बसेका छौँ र आज हामी दोस्रो दिन रहेको छ हाम्रो सभा पोखरीको यात्रा। हामी यात्राको क्रममा हिँडिराखेका छौँ, गइराखेका छौँ। यात्राको क्रम जारी छ र आजको मौसम यस्तो छ, हजुरहरूले देख्न सक्नुहुनेछ। एकदम मौसम एकदम ठिक छ, एकदम मौसम खुलिरहेछ र जुन हामी जाने गन्तव्य स्थल चाहिँ यहाँ माथितिर हल्का हिउँ देख्ने, हिजो पनि मैले देखाएको छु। आज पनि हजुरहरूलाई आजको मौसमसँगै ठाउँहरू देखाउँदै जानेछु र हाम्रो यात्रा निरन्तर छ। हजुरहरूले यो राम्रो राम्रो ठाउँहरूमा म भिडियो बनाउँदै जानेछु। हजुरहरूलाई पक्कै पनि राम्रो राम्रो भ्यूहरू देखाउनेवाला छु। हजुरहरूले मेरो भिडियोलाई हेर्दै गर्नुहोला। हजुरहरूले मेरो भिडियोलाई माया गर्नुहुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ र हजुरहरूको आफन्तहरूलाई पनि सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हस् त, नमस्कार।
हेर्न सक्नुहुनेछ, पुरै मालिङ्गै मालिङ्गो बारी। किङकङ आउने जस्तो क्या, भालु, बाघ भालु आउने जस्तो। अनि हामी चाहिँ भाइसँग
ओ, डरलाग्दो ओडार पो रहेछ।
हामी चाहिँ थकान भएको गलेको नै महसुस भएन क्या।
ओ, भालु आउँछ। यति फिल्म चल्न जस्तो छ यहाँ। यो फिल्म रहेछ म।
मान्छे बसेको पनि रहेछ त्यहाँ।
राम्रो ओडार पो रहेछ।
है, अत्यन्तै मालिङ्गो घारीभित्र यात्राको क्रममा छौँ हामी। अब यसरी यस्तो घारीतिर हिँडिराखेको अवस्था छ।
तर त्यो महसुस अब
बाटो हाम्रो यस्तो छ। हेलो साथीहरू, आज चाहिँ हामी दोस्रो दिनमा छौँ। दोस्रो दिनमा चाहिँ हामी ठ्याक्कै यो चाहिँ निकास भन्ने ठाउँमा आइपुगेका छौँ। ल है, अब यतापट्टि हामी ठ्याक्कै आइपुगेका छौँ निकास वारीपट्टि। अब यहाँदेखि चाहिँ हामी उकालै उकालो जानेछौँ। यो बाटो उकालो छ। हजुरहरूलाई देखाउँदैछु। तर यहाँनिर आज चाहिँ पुरै हुस्सु र कुहिरो लागिराखेको अवस्था छ। मौसमले च्यालेन्ज गरिरहेछ, पानी पर्ने सम्भावना पनि धेरै छ। अब हामी चाहिँ ठ्याक्कै अहिले निकास भन्ने ठाउँमा आइपुगेका छौँ र हजुरहरूलाई हाम्रो सफा पोखरी र पाँच पोखरी, तिन पोखरीको यात्रालाई निरन्तरता दिँदैछौँ। हजुरहरूलाई राम्रो राम्रो ठाउँहरू र राम्रो राम्रो डाँडाहरू देखाउँदै जानेछौँ। हजुरहरूले भिडियोलाई हेर्दै जानुहोला भनेर म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। हेलो, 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 ल, आज चाहिँ हामी दोस्रो दिनमा आज अनान्दे भन्ने गोठमा आइपुगिसकेका छौँ। अब चाहिँ यो गोठमै हामी बस्नेवाला छौँ। अब चाहिँ हामी लगभग गोठमा आइसकेको छौँ। र हाम्रो बास यतै रहनेछ। र यो चाहिँ एउटा अनान्दे, अनान्दे भन्ने नामै आनन्दे, आनन्देमा आज बसिन्छ आनन्दका साथ। लेक जाँदाखेरि आनन्दका साथ हिँड्नुपर्छ, घुम्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो बाउबाजेहरूको भनाइ हो। ल है हजुरहरू, आज चाहिँ हामीलाई हाम्रो बस्ने बास चाहिँ यही हो। हामी अब यहाँ बस्नेछौँ। राम्रै रहेछ। साथीहरू नि आइपुग्नु भएको छ। ल, यस्तो छ, एकदम रमाइलो छ। दाउरा पनि ठिक्क रहेछ। हेलो, नमस्कार दर्शक, आज चाहिँ हामी तेस्रो दिनको बिहानको चरणमा छौँ। अब चाहिँ हामी हिजो जुन यो आनन्दे ठाउँमा बसिएको थियो र आज चाहिँ हामी तेस्रो दिनको यात्रा सुरुवात हुनेछ अनान्देबाट। अनान्देबाट चाहिँ हामी यहाँदेखि जुन माथि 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 सुकेसम्मको आजको यात्रा रहन सक्छ। हजुरहरूलाई सुकेसम्मको भ्युजहरू आज देखाउनेवाला छु। हजुरहरूले हेर्दै गर्नुहोला मेरो भिडियो र हजुरहरूलाई राम्रो राम्रो ठाउँहरूलाई देखाउँदै जानेछु भन्दै अहिले हाम्रो यात्रा अगाडि बढ्ने क्रममा छौँ। म चाहिँ अब भारीतारी रेडी भइसकेको छ। अब हामी उकालोतर्फ लाग्नेछौँ र मौसम एकदम पानी परिराखेको अवस्था र कोही कोही बेला मात्रै खुलिरहेको छ, मौसमले च्यालेन्ज दिइराखेको छ। ल है, ल है त साथीहरू। है साथीहरू, अब चाहिँ हामी बाक्ले चुलीको उकालो जाँदैछौँ। एकदम उकालो बाटो छ, भारी बोकेर सुवा सुवा भइसकेको छ। यो एउटा निकै अग्लो डाँडा हो, बाक्ले चुली भन्ने डाँडा हो। साथी चाहिँ तलबाट आउँदै हुनुहुन्छ, म अगाडि अगाडि हिँडिरहेको छु। यहाँबाट चाहिँ माथि डाँडा कटिनु पर्छ। हेलो, नमस्कार। दोस्रो दिनको हाम्रो यात्रा यहाँ हामी ठ्याक्कै आइसकेका छौँ। आज चाहिँ हामी हाम्रो वासस्थान आइसकेको छौँ। तर आज एकदम समयले चाहिँ हामीलाई, मौसमले चाहिँ च्यालेन्ज गरेको छ। एकदम धुस्सु र कुहिरो ढुस्सै लागिराखेको छ। र एकदम हामी हिजोको भन्दा धेरै हाइटमा आइसकेको छौँ। लगभग 4000 समथिङ अलि माथि हाइटमा हामी आइसकेको छौँ। आजको हाम्रो वासस्थान चाहिँ यहाँनिर रहनेछ। यो चाहिँ हजुरहरूलाई सुके भनेर चिनिने ठाउँ हो। सुकेमा एउटा हाम्रो यस्तो एउटा स्थानीय सरकारले बनाएको, पालिकाले बनाएको भवन छ। ल यहाँनिर, ल है, आज चाहिँ फाइनली हाम्रो वासस्थानमा हामी आइसकेका छौँ र यहाँनिर चाहिँ अब हामी यहीँ बस्नेछौँ। ल है साथी हो, ल हाम्रो वासस्थान चाहिँ आज यहाँ रहनेछ। हजुरहरूले प्रष्ट देख्न सक्नुहुनेछ। र आज चाहिँ हामी यहाँ भित्रको हलमा हामी प्रवेश गरिसकेका छौँ। अझ हामी यहाँ रहनेछौँ।
ल सुरु ल्याटे ल्याटे।
हेलो, हाई, सम्पूर्ण सबैजनामा नमस्कार। आज चाहिँ हामी सङ्खुवासभाको सभा पोखरीको दृश्यलाई हेराउन र सभा पोखरीको टुरमा हामी गइराखेका छौँ र हजुरहरूलाई यहाँनिर देखाइराखेका छौँ कि हामी लगभग अब सभा पोखरी एकदमै नामुद पोखरी हो र त्यस सँगसँगै हामी पाँच पोखरी र तिन पोखरी हुँदै हामी एउटा राउन्ड पोखरीहरूको लिनको लागि हामी अगाडि बढिराखेका छौँ। हजुरहरूलाई एकदमै राम्रो राम्रो भ्यूहरू यहाँ माथि माथि अब देखाउनेवाला छौँ र हजुरहरूलाई भोलिको दिनमा मेरो भिडियोलाई धेरै धेरै राम्रो राम्रो ठाउँहरू देखाउनेछौँ। हजुरहरूले हेर्दै गर्नुहोला र हाम्रो यो जुन ठाउँलाई अत्यन्तै माया गरिदिनु होला र मेरो भिडियोलाई पनि माया गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यति भन्दै अहिलेको भिडियो यहीँ राख्न चाहन्छु। हस् त, नमस्कार। ल हेर्नु है त साथीहरू, अहिले चाहिँ हामी अब डाँफे भिर भन्नेमा ठ्याक्कै आइपुगेका छौँ र अब चाहिँ हामी हिउँको नजिक नजिक आइसकेको छौँ। अनि यहाँदेखि पर जुन धेरै हिउँ देखिनेतिर चाहिँ बाउला पोखरी रहेको छ। हजुरहरूलाई त्यहाँ पुगेर बाउला पोखरीको दृश्य हामी भिडियोबाट प्रत्यक्ष देखाउनेछौँ र भिडियो हेर्दै गर्नुहोला। र यो चाहिँ डाँफे भिर भनिएको छ। यो चाहिँ एकदम, यो चाहिँ हाम्रो राष्ट्रिय पन्छी डाँफे बस्ने डाँफे घर भनेर पनि यहाँ हाम्रो अग्रज पूर्व बाउबाजेहरूले भन्नुभएको छ। उहाँहरूको चाहिँ यो चाहिँ वासस्थान रहेको छ। यो भिरमा बस्नुहुन्छ अरे। यो डाँफे भिर हो। त्यसै गरी अब हामी पर जानेवाला छौँ। हेलो, ल है त साथी हो, अब चाहिँ हामी लगभग बाउला पोखरी आइसकेका छौँ र हजुरलाई देखाउन गइरहेको छु जुन बाउला पोखरीको भिडियो। ल ठ्याक्कै, ल हेर्नुहोस् है हजुरहरू, ल हेर्नुहोस् है, यो चाहिँ ठ्याक्कै ल है एकदम स्पेसल, वाउ क्या दामी। ल हेर्नुहोस् है, ल बाउला पोखरी यहाँ माथि हिमालबाट हिउँ पग्लेर आएर चाहिँ यहाँनिर अब एउटा विशाल पोखरी, राम्रो पोखरी बनिएको छ। हजुरहरूलाई प्रष्ट म देखाउँदैछु, हजुरहरू हेर्नुहोला। र यो बाउला पोखरीको विशेषता चाहिँ के छ भने अत्यन्तै माथि डाँडादेखि हिउँ पग्लेर झारेको पोखरी हो र यहाँनिर चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ यो बाउला पोखरी नामाकरण गर्नुको कारण चाहिँ यहाँनिर चाहिँ हामी चाहिँ अब यहाँनिर आइपुगेपछि चाहिँ धुरुरु आवाज आउने र यसको आवाज पोखरी पड्केको आवाज जस्तो आउने गर्थ्यो अरे भन्ने कुरा चाहिँ अब हामीले पुर्खाहरूले भनेको कुरा सुन्नमा आएको छ। यो चाहिँ एउटा विगतको दिनहरूमा चाहिँ यहाँनिर हामी आइपुग्दाखेरि चाहिँ आवाज दिनुहुन्थ्यो अरे भन्ने कुरा चाहिँ हामीलाई बाउबाजेहरूले भन्नु भएको छ र त्यसैले यसको विशेषता, यसको इतिहास चाहिँ यहीँ हामीले सुनेको छौँ र त्यसैले गर्दाखेरि नै यसलाई आवाज आएपछि नै बाउला पोखरी भनेर राखेको हामीले सुनेका छौँ र यसको विशेषता चाहिँ त्यही हो भनेर हामी विशेष साथीहरू धेरैजना यो बाउला पोखरीको भिजिटमा आउनुहुन्छ, धेरै टाढा टाढाको साथीहरू। र वर्षेनी यो पोखरीलाई हेर्न कैयौँ मानिसहरू आउने गर्छन् र हजुरहरूलाई कतिपय आउन नसक्नेहरूलाई चाहिँ मेरो भिडियो मार्फत पनि देख्न सक्नुहुनेछ। ल है त साथीहरू।
अब चाहिँ खान थाल्यो खुट्टा। छिटो छिटो गर्नुपर्छ।
यसरी अगाडि गइसक्नु भएको छ। म चाहिँ अलिक पछि छु। है, गाह्रो छ है यात्रा गर्न। ओहो, यहाँ त बाघकै पन्जा रहेछ त यार।
निकै
ए, ठुक होइन रहेछ साथी।
कठिनाइका साथ हामी अगाडि यात्रा गरिरहेका छौँ। यहाँ तलबाट हामी उकालो हिँड्दै हिँड्दै छौँ है त साथीको। एकदम कठिनाइ छ। कठिनाइको बावजुद पनि हामी गर्नुपर्ने हुन्छ। जब यो पार गऱ्यौँ भने चाहिँ हामी सभा पोखरी पुग्नेछौँ।
ल।
है त साथीहरू। हेलो, ल है त आदरणीय प्रिय मित्रज्यूहरू, हामी चाहिँ अझ चाहिँ यो चौथो दिनमा चाहिँ अत्यन्तै टप डाँडामा पुगेका छौँ। यहाँदेखि माथि चाहिँ अब डाँडा टप छैन, तर यतापट्टि चाहिँ अलिकति ड्याम्मै हुस्सु र कुहिरो लागेको अवस्था छ। अनि यताबाट चाहिँ हामी जुन तल अलिअलि देखिँदै गरेको चाहिँ बाउला पोखरी हो। र यो टप डाँडा चाहिँ अत्यन्तै रमाइलो डाँडा, रमणीय डाँडा थियो, तर कुहिरोले गर्दा अलिकति यहाँको भ्युज देखाउन सकिएन। र हजुरहरूले मेरो भिडियोहरू हेर्दै गर्नुहोला र आउँदो दिनमा पुनः यहाँदेखि उताको राम्रो राम्रो भिडियोहरू चाहिँ हजुरहरू समक्ष ल्याउने प्रयास गर्नेछु। हजुरहरूले मेरो भिडियो चाहिँ सदाभर हेरिरहनुहोला भन्ने आग्रहका साथ अहिले चाहिँ हामी यहाँनिर यो टप डाँडामा आइपुगेका छौँ र अब हामी यहाँ रेस्ट गर्नेछौँ। र अब यहाँनिर चाहिँ अब हामी कति हाइट हो भन्ने कुरा पनि हामी अहिले यहाँ जिपिएसद्वारा नाप्नेछौँ है त। ल है त साथीहरू, अब चाहिँ हामीले यो ठाउँ सबैभन्दा टप भएको हुनाले हामीले जिपिएसद्वारा उचाइ पनि हामीले यहाँनिर नापिसकेका छौँ। ठ्याक्कै यहाँको उचाइ रहेको छ। यहाँ हजुरहरूलाई पनि देखाउन गइरहेको छु। यहाँ चाहिँ ठ्याक्कै 4546.3 समुद्री सतहदेखि उचाइ रहेको छ। ल हस् त साथीहरू। हेलो साथीहरू, हामी चाहिँ अब ओह्रालो सभा पोखरीतर्फ लागिरहेका छौँ। यस्तो तल डेन्जर छ। यसरी अब यहाँदेखि लगभग 500-600 मिटर जति तल देखिन्छ। सभा पोखरी चाहिँ अहिले देखिएको छैन, एकछिन पछाडि कुहिरो हटेपछि देख्न सकिने छ। अहिले चाहिँ हामी यस्तो डेन्जर उकालो माथिबाट हामी ओह्रालो झारिराखेका छौँ। साथी दुईजना पछि पछि आउँदै हुनुहुन्छ र यहाँदेखि चाहिँ अत्यन्तै यस्तो हिउँबाट चिप्लियो भने त हामी त लगभग 500 मिटर तल मात्रै हामी अल्झिने जस्तो ठाउँहरू देखिन्छ। यस्तो बबाल ठाउँ छ। यस्तो डेन्जर ठाउँबाट चाहिँ हामी सभा पोखरीतर्फ अगाडि हाम्रो यात्रा बढ्दैछ है त।
यहाँको अचम्म लाग्दो भयो।
हेलो हेलो गाइसहरू, अब चाहिँ हामी ठ्याक्कै सभा पोखरीको माथिल्लो डाँडामा आइपुगिसकेका छौँ। ल हजुरहरूलाई अब अहिले थोरै मौसम खुलेको बेला चाहिँ हामीले यहाँनिर रेकर्ड गरिराखेका छौँ, भिडियो गरिराखेको छौँ।
यसमा चाहिँ
हजुरहरूलाई देख्न सक्नुहुनेछ, यो एउटा अचम्मको पोखरी छ, हेर्नुहोला।
ल त साथी,
हामी नजिकबाट चाहिँ अब भरे फेरि पनि नजिकबाट देखाउने कोसिस गर्नेछौँ।
खुलेको
अहिलेलाई चाहिँ
बादल चाहिँ आइहाल्छ क्या, हेर्नुहोस् त।
यति नै राख्यौँ। सभा पोखरी यही हो है हजुरहरू। हेलो साथीहरू, यो चाहिँ सभा पोखरीको हेलिप्याड। यहाँनिर चाहिँ सभा पोखरीमा तीर्थयात्रीहरूलाई यहाँनिर हेलीमा ल्यान्ड गरिन्छ। त्यसै गरी अब हामी सभा पोखरी मुनि अब चाहिँ हामी झर्दैछौँ। माथिबाट यसरी घुमेर आएको छौँ र यहाँ पर चाहिँ हजुरहरूले देख्न सक्नुहुनेछ, यहाँनिर सभा पोखरी भनेर यहाँनिर लेख्नु भएको छ। हजुरहरूलाई यो पनि देखाउन चाहन्छु यहाँ। ल, यहाँनिर चाहिँ सभा पोखरी भनेर लेख्नु भएको छ। ल है त गाइसहरू, हेर्नु होला। अब यहाँदेखि चाहिँ एरोले तल सभा पोखरी भनेर देखाउनु भएको छ। अब हामी ठ्याक्कै पोखरीतर्फ झार्दैछौँ है त। हेलो, welcome to सभा पोखरी। अब चाहिँ हामी सभा पोखरीमा ओर्लिसकेका छौँ। हेर्नुहोस् त, अब जब हामी यहाँनिर पुगेका छौँ, अघि चाहिँ अलि मासतिर हुँदा चाहिँ निकै कुहिरोले ढाकेको थियो। अब चाहिँ एकदम राम्रोसँगले मौसम खुलेको छ। अब चाहिँ हामी यहाँदेखि उतापट्टि चाहिँ अब ठ्याक्कै पोखरीतिरै गइराखेका छौँ। अब चाहिँ झोलाहरू र यहाँनिर अब झोला जुन गम्बुटहरू, जुत्ता चप्पल यहाँदेखि लाने मनाइ छ। त्यसो भएको हुनाले अब चाहिँ जुत्ता चप्पल खोलेर हामी यहाँदेखि पर जानेछौँ र साथी दुईजना मभन्दा थोरै अगाडि गइसक्नु भएको छ। अब चाहिँ मेरो जुत्ता चप्पल, यहाँनिर टोपी यतै छोडिएको छ र अब म चाहिँ यहाँदेखि चाहिँ अब खाली खुट्टा यसरी हिँडेर जानेछौँ। र अब यहाँनिर चाहिँ थोरै अब यसरी पानीले धोइ पखाली हर हर रोकष्ट हर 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 सभा पोखरीमा। ल है त साथीहरू, ल ल, आज चाहिँ अब यहाँबाट चाहिँ म अलि पारी अलि मासतिर गएपछि चाहिँ ठुलो एउटा ढिम्का छ। ढिम्कामाथि चढेपछि चाहिँ अब हामी अझ यो पोखरीलाई सबै वरिपरि देखाउनेछौँ। हजुरहरूले हेर्दै गर्नुहोला। ल है त गाइसहरू, अब चाहिँ यहाँबाट हजुरहरूलाई यहाँनिर चाहिँ एउटा यस्तो त्रिशूल घन्टीहरू राखिएको छ। अनि अब यहाँदेखि बाटो यस्तो रहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। सभा पोखरी एकदम सङ्खुवासभाकै रमणीय ठाउँ, एकदम नामुद ठाउँ र एकदम तीर्थस्थल र धेरै मानिसले चिनेको एउटा सभा पोखरी सङ्खुवासभाको अत्यन्तै रमणीय पोखरी रहेको छ। हजुरहरूले पनि यदि यहाँ आउन नसक्ने साथीहरूले मेरो भिडियो मार्फत प्रष्ट देख्न सक्नुहुनेछ। अब चाहिँ पोखरी यस्तो छ र त गाइसहरू, यहाँबाट झन् हेऱ्यो झन् नजिक राम्रो राम्रो देखिरहेछ। यहाँनिर चाहिँ यहाँ पर चाहिँ साथी दुईजना अगाडि पुगिसक्नु भएको छ र यहाँ एउटा पूजा स्थल रहेको छ। यो पूजा स्थलमा चाहिँ अब धेरैले हरेक कुराहरू चढाउनुहुन्छ, पैसा अनि फुल फलेदो यस्तो यस्तो घन्टीहरू है। र यो चाहिँ गेट हो। यो गेट पार गर्दाखेरि म पनि फुलपाती यहाँ फर्स्टचोटि चढाउँदैछु र त्यसै गरी म गेट पार गर्दैछु। अब चाहिँ यहाँनिर चाहिँ सबैभन्दा ठुलो ठुलो पूजा कोठा, पूजा गर्ने ठाउँ। यहाँनिर चाहिँ हरेक धर्मावलम्बीहरूले आफ्ना विश्वासका साथ यहाँनिर चाहिँ अब हरेक कुराहरू चढाउने। ल हेर्नुहोस् है, मेरो चाहिँ यहाँनिर अब अहिले म चाहिँ यहाँ पाती चढाइरहेको छु र अब भगवान्लाई म विश्वासका साथ यहाँनिर अब हाँकेको ताकेको चिताएको कुराहरू पुग्नेछ भन्ने एउटा जनविश्वासका साथ हामी यहाँनिर फुलपातीहरू चढाउँछौँ। विभिन्न खालको आफ्नो विचारले, सोच विचारले यहाँनिर चाहिँ हरेक चिजहरू चढाउनु सक्नुहुनेछ र चढाउनुहुन्छ आफ्नो आस्था अनुसार, आस्था र विश्वास अनुसार। यहाँ मुनि देख्न सक्नुहुनेछ, यहाँ पैसाको सिक्काहरू पोखरीमा चढाउनु भएको छ। र यहाँनिर चाहिँ त्रिशूलहरू, ऐनाहरू धेरै धर्मावलम्बीहरूले आफ्नो विश्वासका साथ यहाँनिर यस्तोहरू चढाउनुहुन्छ है त गाइसहरू। अब चाहिँ सभा पोखरीको दृश्य हजुरहरूलाई प्रष्ट वारिपारी देखाइराखेको छु। हजुरहरूले पक्कै पनि यो सभा पोखरीलाई मेरो भिडियो मार्फत हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशाका साथ यहाँनिर भिडियो बनाइराखेको छु। हजुरहरूले चाहिँ ठ्याक्कै यो मेरो भिडियो मार्फत सभा पोखरीलाई देखेर हेरेर मन पराउनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ मेरो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हस् त, नमस्कार।
अब चाहिँ म यो पैसा फ्याँकेर
मनबहादुर दाइले चाहिँ आफ्नो लक परीक्षण
हेलो, नमस्कार सबैजनामा। आज चाहिँ हामी सभा पोखरीमा आइपुगेका छौँ र सभा पोखरीमा आउँदै गर्दा चाहिँ हामीले एउटा भाग्य परीक्षण गर्नको लागि यो जुन यहाँनिर टापु देखिन्छ, त्यो टापुमा चाहिँ सिक्का फालेर चाहिँ आफ्नो भाग्य परीक्षण गर्ने एउटा जनविश्वासका साथ हामी अब अगाडि बढिरहेछौँ। र मैले अब चाहिँ पहिलो नम्बरमा चाहिँ अब दुईजनाले कहाँ खस्छ हेरेर साक्षी राखेर म यो सिक्का फाल्नेवाला छु। हे ईश्वरलाई जाप गरेर मेरो त्यो टापुमा पुग्छ कि पुग्दैन?
न्वारानदेखि।
ल है, ल है, ल है। जय होस्, मेरो जय होस्।
देखियो।
देखियो नि त, देखियो।
Next, next round, next
ल।
अब चाहिँ मेरो घर परिवारमा चाहिँ जम्मा हामी तीन भाइ छोरा छ र एक बहिनी छोरी र एउटा मेरो मिसेस छ श्रीमती। अरू चाहिँ मेरो बाबा मम्मीहरू चाहिँ बितिसक्नु भएको छ। त्यसको कारणले चाहिँ अब मेरो पहिलो सकिसकेको छ र दोस्रो चोटि चाहिँ मेरो मिसेसको लागि। ल है त।
ल, ल।
ल, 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 हान्यो, हान्यो, हान्यो।
मेरो श्रीमतीको भाग्य परीक्षण।
ओइ, झन्डै पुरा त यार।
अलि यता नि।
ओए, भाउजू चाहिँ झन्डै लक्की रहेछ।
देखिएन नि यहाँ त।
पुगेन। अब चाहिँ मेरो श्रीमतीको पनि सकिसकेको भएको हुनाले अब चाहिँ मेरो जेठा छोरा सन्देश राईको है त।
ल।
सन्देश राईको नाममा।
बाउ पर्ने छोराको जय हो।
झन् नजिक नि।
झन्डै नि हो।
झन् ल है त, मेरो जेठा छोराको चाहिँ अब झन्डै त्यो टाउकोमा पुगेको छ र अब दोस्रो छोरा, माइला छोरा सागर याम्फु राईको नाममा यो चाहिँ। ल। ल है त, ल हेर्नु होला है।
ल, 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 हान्यो, हान्यो, हान्यो।
ओइ, अझ
अलि यता थियो।
नजिक पुगेको छ है, ल।
अब चाहिँ फेरि मेरो कान्छा छोरा सेविङ याम्फु राईको है नाममा यो चाहिँ, ल है त।
ल, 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 ल।
ल है त।
ओइ! त्यो पनि
सागर र
सागर र सेविङको चाहिँ एकै ठाउँमा खस्यो।
बराबरमै खस्यो।
ल, झन्डै झन्डै खस्न आँट्यो।
अब चाहिँ झन्डै झन्डै। अब चाहिँ मेरो एउटै छोरी छ, लक्की छोरी हुन सक्छ, अन्तिम छोरी हो, उसको नाममा है त, ल।
ल, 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 ल।
ल है त।
दियो, दियो, दियो। ओइ, सँगसँगै तिनवटा चाहिँ सँगसँगै ल, उहाँले पनि आफ्नो परिवारको लागि चाहिँ भाग्य परीक्षण चाहिँ सिक्वाद्वारा गरिसक्नु भएको छ र पनि उहाँले पनि त्यहाँ चाहिँ छुवाउन चाहिँ
बराबर हो। बराबर भयो। सकिएन, सफल भएन।
उहाँ पनि सफल हुन भएन। अनि अगाडि उहाँ भाइले पनि हानिसक्नु भएको छ, उहाँको चाहिँ हजुरलाई
भएको सकेको। के हो, के?